नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई सपोर्ट बाई एनसी युट्युब च्यानलमा। आजको यो भिडियो सामान्य जीके होइन, यो हो शिक्षक सेवा आयोग र लोकसेवा आयोगमा सिधै आउने high difficulty MCQ test paper. यो भिडियो एभरेज विद्यार्थीका लागि होइन। यदि तपाई टीएससी लोकसेवा टपर बन्न चाहनुहुन्छ भने पुरा भिडियो अन्त्यसम्म हेर्नुहोस्, कपी कलम तयार पार्नुहोस्। प्रश्न नम्बर 1, नेपालको झण्डाको निर्माण विधि संविधानको कुन अनुसूचीमा विस्तृत रूपमा उल्लेख गरिएको छ? अप्सन ए अनुसूची 1, बी अनुसूची 2, सी अनुसूची 3, डी अनुसूची 4। भिडियोलाई पज गरेर सोच्नुहोस्। यसको सही उत्तर चाहिँ अप्सन ए अनुसूची 1। प्रश्न नम्बर 2, काली गण्डकी खोजलाई विश्वकै गहिरो खोजमध्ये एक भन्नुको मुख्य वैज्ञानिक आधार के हो? अप्सन ए नदीको औसत गहिराई, बी समुद्री सतहबाट नदीको उचाइ, सी नदीको दुवै किनारामा हिमालहरूको सापेक्ष उचाइ, डी नदीको कुल लम्बाइ। यो ट्र्याप क्वेसन हो, ध्यान दिनुहोस्। एन्सर चाहिँ अप्सन सी नदीको दुवै किनाराका हिमालहरूको सापेक्ष उचाइ। प्रश्न नम्बर 3, सगरमाथाको उचाइ 8848.86 मिटर निर्धारण गर्दा कुन विधि प्रयोग गरिएको हो? अप्सन ए केवल जीपीएस, बी केवल त्रिकोणीय विधि, सी जीएनएसएस प्लस ग्राभिटी संयुक्त विधि, बी सेटेलाइट इमेज मात्र। एन्सर चाहिँ option C GNSS plus gravity संयुक्त विधि। प्रश्न नम्बर 4, नेपालको संविधान अनुसार मौलिक हक कुन भागमा उल्लेख छ? अप्सन ए भाग 2, बी भाग 3, सी भाग 4, डी भाग 5। एन्सर चाहिँ अप्सन बी भाग 3। प्रश्न नम्बर 5, सङ्घीय संरचना अभिष्ट अधिकार कसको क्षेत्राधिकारमा पर्छन्? अप्सन ए सङ्घ, बी प्रदेश, सी स्थानीय तह, डी साझा सूची। एन्सर चाहिँ अप्सन ए सङ्घ। प्रश्न नम्बर 6, नेपालको समय जीएमटी भन्दा 5:45 हुनुको प्रमुख कारण के हो? अप्सन ए अक्षांश, बी 86 डिग्री 15 पूर्वी मध्याह्न रेखा, सी पृथ्वीको घुमाइ, डी सार्क समय। एन्सर चाहिँ अप्सन बी 86 डिग्री 15 पूर्वी मध्याह्न रेखा। प्रश्न नम्बर 7, नेपालको जलविद्युतको सैद्धान्तिक सम्भावना कति मानिन्छ? अप्सन ए 42,000 मेगावाट, बी 60,000 megawatt, C 83,000 megawatt, D 1,00,000 megawatt. Answer चाहिँ अप्सन सी 83,000 मेगावाट। प्रश्न नम्बर 8, लिपुलेख कालापानी क्षेत्र मुख्यतया कुन नदीको स्रोतसँग सम्बन्धित छन्? Option A Karnali, B Mahakali, C Koshi, D Gandaki. Answer चाहिँ अप्सन बी महाकाली। प्रश्न नम्बर 9, नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य कहिले बन्यो? अप्सन ए सन् 1950, बी सन् 1953, सी सन् 1955, डी सन् 1960। एन्सर चाहिँ अप्सन सी सन् 1955। प्रश्न नम्बर 10, नेपालको पहिलो राष्ट्रिय जनगणना कहिले सम्पन्न भएको थियो? अप्सन ए विक्रम सम्वत 1968, बी विक्रम सम्वत 1978, सी विक्रम सम्वत 1988, डी विक्रम सम्वत 1998। एन्सर चाहिँ अप्सन बी विक्रम सम्वत 1978। प्रश्न नम्बर 11, नेपालको संविधान अनुसार सार्वभौम सत्ता कहाँ निहित छन्? अप्सन ए सांसद, बी सरकार, सी संविधान, डी नेपाली जनता। एन्सर चाहिँ अप्सन डी नेपाली जनता। प्रश्न नम्बर 12, नेपालको संघीय सांसदलाई द्विसदनीय भन्नुको मुख्य कारण कुन हो? अप्सन ए दुई सदन हुनु, बी प्रवेश प्रतिनिधित्व, सी संघीय संरचना, डी माथिका सबै। एन्सर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 13, नेपालको सबैभन्दा पुरानो लिखित अभिलेख कुन कालसँग सम्बन्धित छन्? Option A Kirat, B Licchavi, C Malla, D Shah. Answer चाहिँ अप्सन बी लिच्छवी। प्रश्न नम्बर 14, वंशजका आधारमा नागरिकताको व्यवस्था पहिलो पटक कुन संविधानले स्पष्ट गर्यो? अप्सन ए 2015, बी विक्रम सम्वत 2047, सी विक्रम सम्वत 2063, डी विक्रम सम्वत 2072। एन्सर चाहिँ अप्सन डी विक्रम सम्वत 2072। प्रश्न नम्बर 15, नेपालको संविधानले धर्मनिरपेक्षतालाई कसरी परिभाषित गरेको छ? अप्सन ए राज्य धर्म निषेध, बी सबै धर्म बराबर, सी सनातन संस्कृति संरक्षण सहित धर्म स्वतन्त्रता, डी बहुधार्मिक राज्य। एन्सर चाहिँ अप्सन सी सनातन संस्कृतिको संरक्षण सहित धार्मिक स्वतन्त्रता। प्रश्न नम्बर 16, स्थानीय तहको संवैधानिक व्यवस्था कुन भागमा गरिएको छ? अप्सन ए भाग 16, बी भाग 17, सी भाग 18, डी भाग 19।
एन्सर चाहिँ अप्सन सी भाग 18। प्रश्न नम्बर 17, नेपालमा पर्ने 8000 मिटरभन्दा अग्ला हिमालहरू कुन कुन हुन्? Option A Makalu, B Lhotse, C Kanchenjunga, D माथिका सबै। एन्सर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 18, नेपाल राष्ट्र बैंकलाई स्वायत्त संस्था मानिनुको मुख्य कारण के हो? अप्सन ए सरकारी स्वामित्व, बी मौद्रिक नीति निर्माण अधिकार, सी निजी क्षेत्र संलग्नता, डी अन्तर्राष्ट्रिय निर्देशन। एन्सर चाहिँ अप्सन बी मौद्रिक नीति निर्माण अधिकार। प्रश्न नम्बर 19, प्रदेश अधिकार सूची संविधानको कुन अनुसूचीमा छन्? अप्सन ए अनुसूची 3, बी अनुसूची 4, सी अनुसूची 5, डी अनुसूची 6। एन्सर चाहिँ अप्सन डी अनुसूची 6। प्रश्न नम्बर 20, नेपालको सङ्घीय संरचनामा स्थानीय तह कति प्रकारका छन्? अप्सन ए 2, बी 3, सी 4, डी 5। एन्सर चाहिँ अप्सन बी 3, गाउँपालिका, नगरपालिका, जिल्ला सभा। यदि यो 20वटा प्रश्नबाट 15 प्लस सही उत्तर छ भनेपछि तपाई स्ट्रङ क्यान्डिडेट हो। यदि तपाई 15 माइनस हो भनेपछि तपाईलाई रिभिजन निड चाहिन्छ। 10 भन्दा कम छ भने कन्सेप्ट विक हो। डराउनु पर्दैन, यस च्यानलमा सल्युसन छ। यदि तपाई यस्तो रियल एक्जाम लेभल MCQ test मन पर्यो भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। नेक्स्ट अल्ट्रा MCQ set अर्को भिडियोमा ल्याउनेछु। Explanation plus OMR practice set पनि ल्याउनेछौँ। धन्यवाद। जय नेपाल, जय अध्ययन।